यो हाम्रो आजको यो माउ अदुवा चाहिँ रोप्नु लागि चाहिँ यति भयो, झन्डै एक डोको भयो। अब यसलाई चाहिँ बोकेर जानेछु म। चाहिँ श्रीमतीले अदुवा रोप्न थालिसकेका छन् यस्तो प्रकारले, हेर्नुहोस् होला। अब चाहिँ म यो अदुवालाई चाहिँ पुर्न लागेको यस्तो प्रकारले। Good morning everyone, welcome back to my other vlog. आशा छ तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ भनेर, र म पनि सन्चै आरामै छु। र आज फेरि तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। र भिडियोमा के कस्तो हुनेछ तपाईँले कमेन्ट गर्नुहोस् होला। र जति पनि मेरो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस् होला। जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो हृदयदेखि। र तपाईँले मलाई यसरी नै आउँदो दिनहरूमा पनि सपोर्ट अनि माया गर्नुहोस् होला। र आजको भिडियोमा के कसो हुनेछ तपाईँले भिडियोलाई बिना स्किप गरिकन अन्तसम्म हेर्नुहोस् होला। र आज चाहिँ हामीले अदुवा रोप्नुको लागि चाहिँ जुन चाहिँ यहाँनिर बिउ राखेको थियो अदुवाको, यसलाई चाहिँ अब डोकोमा हालेर चाहिँ हामी बारीतर्फ लाग्नेछु। बारी अब सबै खनखान पारेर रेडी छ। यो हाम्रो आजको यो माउ अदुवा चाहिँ रोप्नु लागि चाहिँ यति भयो, झन्डै एक डोको भयो। अब यसलाई चाहिँ बोकेर जानेछु म। ल अब चाहिँ मैले बोकेँ र अब चाहिँ म बारीतिर लागेँ है। मटर सरार र बारी चाहिँ हामीले अलरेडी खनखान गरेर मल पनि बोकिसकेका छौँ। र अब चाहिँ यो अदुवा हामी रोप्नेछौँ। र यता श्रीमतीले चाहिँ अहिले ड्याङ बनाउन थालिसकेको छ, तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर। अब चाहिँ म यो बुढीले ड्याङ भनेको जग्गामा चाहिँ यसरी मल लगाउँदैछु, हेर्नुहोस् होला। बुढीले सिकाउँदैछ मलाई, मैले भएन अरे जाने अरे मल लगाउनु।
अरे कहना क्या चाहते हो?
के यो कुरा सही हो तपाईँले भन्नुहोस् होला।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
मल लगाए यस्तो छ। योपालि कस्तो फल्ने हो पनि अदुवा हेरौँ अब।
अलिक मजाले लाउनु।
हुन्छ हजुर।
भयो।
र अहिले श्रीमतीले चाहिँ अदुवा रोप्नु पनि थालिसके। यस्तो छ पारा। अब यसलाई के म पुर्दै आउनु?
बिउ सबै लाउनु पऱ्यो नि त, बिउ लिएर आउनु त।
र यहाँ अदुवाको बिउ यसपालिको, यो पनि हामीले कहाँबाट ल्याएको भन्नुहोस् त तपाईँहरूले। यो चाहिँ हामीले पान्दामबाट ल्याएको बिउ हो, घरको पनि बिउ छ यसमा। अब चाहिँ म यो अदुवालाई चाहिँ पुर्न लागेको यस्तो प्रकारले। माटो अलिकति चिसो चिसो छ, हुन त यो अदुवा हामीले अलिकति ढिलो लगायौँ योपालि, अस्ति नै लगाउनु पर्ने थियो। हुनु चाहिँ मैले काम गरेको बुढीलाई मन परेन रहेछ, यो अह भन्नु थाल्यो। मैले काम गरेको तपाईँलाई ठिक लाग्यो लागेन तपाईँले पनि कमेन्ट गर्नुहोस् होला है। बुढीले त मन पराएको जस्तो लागेन।
फेरि है एक ट्याङ्क सकेर म चाहिँ मल हाल्दै जाँदैछु यहाँनिर। र फेरि श्रीमतीले चाहिँ रोप्दै आउँदैछ उताबाट। यो बारीमा चाहिँ नरोपेको धेरै भएको थियो है, केही पनि नरोपेको बाँझै थियो, त्यही भएर चाहिँ मल चाहिँ गतिलो हिसाबले लगाउँदैछु मैले। र फेरि मेरो अब यो अदुवा पुर्ने काम सुरु भइसकेको छ। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। हाम्रो यो अदुवा रोप्ने तरिका भयो कि भएन। र 3 लाइन रोपिसकेर चाहिँ अब यसमा ड्याङ बनाउने बिचमा यो ड्याङ बनाएको कारण चाहिँ अब पानी सट्ट यहाँनिर बगेर जाओस् भनेर चाहिँ अब यसरी ड्याङ बनाउँदैछु म चाहिँ। टक्क हेर्नुहोस् होला गहिरो पाराले यो फरुवामा माटो अल्झेर काम गर्नु नि असुविस्ता भयो। बस्तीमा बसेपछि काम गर्नै पर्छ। माटो लगाइ खतरा हुँदैछ, यो अदुवा पो उम्रिन्छ कि उम्रिँदैन। श्रीमतीको काम गराइ हेर्नुहोस् होला तपाईँहरूले है, खतरा काम गराइछ। मल यसरी सट सट हाल्दैछ अहिले, हेर्नु सक्नुहुनेछ है। चाहिँ श्रीमतीले अदुवा रोप्नु थालिसकेका छन्। यस्तो प्रकारले हेर्नुहोस् होला अदुवा रोपाइ फर्काई फर्काई रोप्दैछ अहिले। यो अदुवा रोपाइ सही हो या होइन है, तपाईँले पनि कमेन्ट गर्नु सक्नुहुनेछ। घाम चाहिँ टन्टलापुर लागिरहेछ र पल्लो घरमा चाहिँ काठको काम भएकोले चाहिँ जुन चाहिँ त्यो ग्राइन्डरको काम पुरा आइरहेको छ। र अब चाहिँ यो अन्तिम अदुवाको बिउ पनि सकिन लागिसकेको छ। र अब चाहिँ अन्तिममा चाहिँ म रोप्ने छु यहाँनिर। र अदुवा रोपाइ चाहिँ यस्तो तपाईँले हेर्न सक्नुहुनेछ। अन्तमा मेरो पाली
उ त्यो बाङ्गो
भचाए।
बाक्लो भयो।
बुढीले साह्रै सिकाउँछ कि म केही नजान्ने यस्तो गर्छ भने यो त साह्रो रिस उठ्छ गरे झ्याम हान्नु मन लाग्छ नि म त हो।
कुन चाहिँ बाङ्गो भयो हौ? यस्तो ठाउँ यस्तो लाउनु न सिधा। ओल्लो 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 खुट्टाको सिधा, हौ त्यो सिधा।
ल है यस्तो छ, जानी नजानी म त केही जान्दिनँ, अदुवा रोप्नु पनि जान्दिनँ हो, त्यही भएर भर्खर सिक्दैछु।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड।
अब चाहिँ यसलाई ठ्याक्क माथिबाट चाहिँ यसरी तुरिदिनेछु। गर्मीले प्याक प्याक भइसक्यो आज, खतरा गर्मी छ त्यही माथि आज बिहानदेखिको काम गरेको गरेकै। र अहिले चाहिँ भर्खर मैले बारीमा अदुवा पनि रोपेर घर फर्किँदैछु। र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। र यति भन्दै आजको ब्लगबाट म तपाईँहरू समक्ष बिदा लिनेछु र फेरि अर्को ब्लगमा भेट्नेछु। Till then keep watching my videos and see you in the next vlog.
You came here to party,